सम्झेर ल।
भुपु लाइ सम्झेर। भेट होइजाला एक अर्कामा सुइना दिए मुलाई, आँसु झर्या त्यही आँखामा सुइना दिए मुलाई। यो हाम्रो पश्चिमेली भाषामा है दाइ।
ए, राएर पनि नराए जस्तो।
भेट होइजाला एक अर्कामा सुइना दिए मुलाई, आँसु झर्या त्यही आँखामा सुइना दिए मुलाई, शङ्का मान्ने तेरो पैसा फोन जन गरे। भेट होइजाला एक अर्कामा सुइना दिए मलाई, आँसु झर्या त्यही आँखामा सुइना दिए मुलाई, शङ्का मान्ने तेरो पैसा फोन जन गरे, काइथी कसो निन्द्रामा सुइना दिए मुलाई, काइथी कसो निन्द्रामा सुइना दिए मुलाई।
वाह, ट्यालेन्ट छ है, ट्यालेन्ट छ है।
ल।
पश्चिमतिर पनि हाम्रो ट्यालेन्ट।
ल ल, अर्को मुक्तक है।
अर्को ल।
फाटे पनि सिएको रुमाल फिर्ता नमाग्नु, मेरै आँसु बल्झिएको रुमाल फिर्ता नमाग्नु। फाटे पनि सिएको रुमाल फिर्ता नमाग्नु, मेरै आँसु बल्झिएको रुमाल फिर्ता नमाग्नु, तिमीले दिएको आँसु पुछ्न काम लागेकै छ। फाटे पनि सिएको रुमाल फिर्ता नमाग्नु, मेरै आँसु बल्झिएको रुमाल फिर्ता नमाग्नु, तिमीले दिएको आँसु पुछ्न काम लागेकै छ। बिन्ती उपहार दिएको रुमाल फिर्ता नमाग्नु, बिन्ती उपहार दिएको रुमाल फिर्ता नमाग्नु। ल अर्को।
अनि सुन्नु त, हाम्रो अछामतिर के छ खबर? अनि यो के अरे, कस्तो छ त, चिसो चिसो कस्तो छ?
अछामतिर त चिसो नै छ भन दाजु, अछामतिर त्यस्तो चिसो नै छ भन। म त अहिले साफे बस्छु।
ए, अनि युट्युब सुट्युब के गर्छौ?
त्यही त मैले अघि महेशले लास्टै सपोर्ट हानिदिएको थियो। म के भने मेरो त एउटा फ्यामिली ब्याकग्राउन्ड भने एकदम लो के, यति कि अब न ड्याडी हुनुहुन्छ अनि अब मम्मी भनेको यति लो कि अब तपाईँ मम्मी पनि बाथरोग लागेर अब क्यान्सर सर पुरै अब मर्ने अवस्थामा कि बारम्बार हस्पिटल पुगेर राख्नुपर्ने, अब जेठै छोरा आफू, अनि त्यसपछि अब मै पनि अब पढिराख्नुपर्ने अवस्था होइन। अनि त्यसपछि
कतिमा पढ्नुहुन्छ?
को बिरामी हुनुहुन्छ, तिनचोटि तिनपल्टको एकपल्ट मैले टिचिङ हस्पिटल धाउनु पर्ने